एउटा यस्तो बिहानी जब केही छिनको लागि म्युजिक रोकियो, हिजो त्यस्तो दिन थियो। बिहान फेसबुकमा हेर्दा देखेँ कतिजनाले पोस्ट गरेको कुरा, आशा भोसले चाहिँ she was no more भनेर लेखिएको थियो। अरू जस्तै गरेर त्यो न्युज स्क्रोल गरेँ, हेरेँ, के पनि गरिनँ, न कुनै सङ्गीत सुनेँ, न रोकिएँ, न आँसु आयो। दिन जसरी चल्नुपर्ने थियो त्यस्तै गरी चल्यो। मिटिङहरू थियो, रेस्पोन्सिबिलिटी, गर्नुपर्ने कुराहरू, सबै कुरा जुन कुरा जुन बेलामा गर्नुपर्ने थियो गरिँदै गयो। र कहाँ तर एउटा अचम्मसँग भित्र एउटा मनको कुनै कुनामा चाहिँ त्यो केही कुरा रहिरहेको थियो। It was almost like a strange, केही कुरा पर्खिएर बसेको जस्तो त्यो प्रोफाउन्ड फिलिङ भइरहेको थियो। कहिलेकाहीँ लाग्छ नि, कुनै पनि एउटा पेन होस् अथवा कुनै पनि ग्रिफ होस्, त्यसले चाहिँ कुनै न कुनै चाहिँ हाम्रो त्यो एउटा सम्झनाको कुनाहरूसँग, मेमोरीसँग चाहिँ जोडिएको हुन्छ कुनै पनि सङ्गीत, होइन? त्यही भएर एकैचोटि त आइहाल्दैन, कुन हो भनेर सम्झिहाल्दैन, यसले पर्खिन्छ। र त्यही पर्खिरहेको कुराले सायद आज मलाई भेट्यो। आज अलिक छिटो नै, एकदम अर्ली ब्रह्ममुहुर्तमै आँखा खुल्यो बिहान नै। सबैतिर एकदम त्यो शान्ति थियो बिहान, घर नउठ्दा, संसार नउठिसकेको बेलामा। र त्यो बेलामा त्यस्तो क्षणहरूमा, त्यो ब्रह्ममुहुर्तको समयहरूमा चाहिँ अथवा चाहिँ लेटर मर्निङमा पनि मलाई चाहिँ त्यो क्वाइट बस्न मन लाग्छ, एक कप चिया लिएर बाहिर बस्न मन लाग्छ। र त्यतिखेर बसिरहँदा चाहिँ त्यो आशा भोसलेको स्वरले चाहिँ मेरो वातावरण भरिरहेको थियो, मिठो सुनिरहेको, टाइमलेस। र त्यही बेलामा चाहिँ भित्र एउटा केही कुरा मुभ भएको जस्तो फिल भयो। त्यो चाहिँ म्युजिक मात्र रहन्छ, सङ्गीत मात्र होइन रहेछ, त्यो चाहिँ मेमोरी आफूलाई फर्किरहेको पाएँ, जस्ट गानाहरूको मात्र होइन। त्यो मोमेन्टहरूमा जुन बेलामा झन्डै 10 वर्ष भयो, I think it is 2016, त्यतिखेर चाहिँ डालस, यहाँ टेक्सस डालसमा बस्छु म, त्यहाँ चाहिँ एकदम हन्ड्रेड्स अफ पिपलको बिचमा म पनि बसिरहेको थिएँ। म र मेरो हस्बेन्ड गएको थियौँ र she was performing on the stage. त्यहाँ स्टेजमा त्यो आशा भोसलेले गाइरहँदा, she was in late 70s or 80s, I don't know, 70s सायद। त्यतिखेर गाइरहँदा चाहिँ त्यो कन्सर्ट जस्तै लागेको थिएन, it was felt like a history, त्यो ब्रिदिङ हिस्ट्री हेरेको जस्तो भइरहेको थियो। मेरो हस्बेन्ड चाहिँ एकदमै बिग फ्यान हो आशा भोसलेको, he loves to sing. र स्पेसली लता मङ्गेशकर र आशा भोसलेको कुरा गर्दा चाहिँ आशा भोसलेको चाहिँ स्वरको त्यो जादु उहाँलाई बढी मनपर्छ। तर सम्झेर हेर्दा को पो छैन र त्यो आवाजको, त्यो मिठो, त्यो मेलोडीको फ्यान। त्यो आशा भोसलेको स्वरमा एउटा यस्तो जादु छ कि एकदम पर्मिसनै नमागिकन जस्ट हार्ट लिन्छ, it gently claims it. Romantic, एकदम प्लेफुल, एकदम कता त्यो एउटा नटखटपना भएको, त्यो मिठोपना, त्यो एउटा लाइभलीपना भएको त्यो स्वरले चाहिँ हरेक मुडमा त्यही अनुसारको एउटा रिफ्लेक्ट गरिरहेको हुन्छ। मलाई कस्तो शब्दमा बताउन आएन, तर हरेक फिलिङको लागि हरेक कुराको त्यो शब्द चाहिँ त्यसरी ढालिएको हुन्छ। र आज बिहान त्यही आशा भोसलेको जीवनीहरू सुनिरहेको थिएँ, गानाहरू फेरि फर्केर हेरेको थिएँ, सोधिरहेको थिएँ कुन गाना मनपर्छ, केले छोएको छ भन्दा यो कुरा चाहिँ मेरो आफ्नै लागि पनि एउटा पर्सनलको हुँदा हुँदै पनि एउटा म्युजिक भन्ने कुरा चाहिँ प्रोफेसनल्ली पनि जोडिएर आइरहेको हुन्छ। आफै पनि एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको भएर चाहिँ कहिलेकाहीँ हाम्रो हुन्छ नि इमोसनल रेगुलेसनहरू, त्यो मेमोरीले बताएको कुराहरू, त्यसले डिसाइफर भएको कुराहरूले चाहिँ बेला बेलामा चाहिँ हामीलाई त्यो एउटा हिल पनि गरिरहेको हुन्छ र त्यसले चाहिँ हामीलाई कति कुरा नखोलिएको, त्यो नउगारेको मनको हृदयको त्यो पान्नाहरू पल्टाइरहेको हुन्छ, त्यो हेर्न लगाइरहेको हुन्छ। र मेटाफोरिकल्ली मात्र होइन, बायोलोजिकल्ली पनि, किनभनेदेखि हामीले त्यो म्युजिकले जब सङ्गीत सुनिरहेको हुन्छौँ नि, त्यसले चाहिँ हाम्रो त्यो emotional core of our brain होइन, त्यसलाई चाहिँ एक्टिभेट गरिरहेको हुन्छ, हाम्रो त्यो कर्टिसोल लेभललाई घटाइरहेको हुन्छ, डोपामिन बढाइरहेको हुन्छ, हामीले एउटा स्ट्रेस लेभल हटाउँछ, खुसी पार्ने हुन्छ होइन। त्यसको चाहिँ त्यही भएर त्यो एउटा थेराप्युटिक सेटिङ पनि हुन्छ, जसले गाना सुन्छ, म्युजिक सुनिरहेको हुन्छ, ट्रमा जेमा भएको कुराहरूलाई पनि त्यसले चाहिँ एउटा रिस्टोर गर्छ, ब्यालेन्स ल्याउनलाई गर्छ। र तपाईँहरूले पनि याद गर्नुभयो होला, कुनै बेलामा चाहिँ एकदम स्याड भइरहेछ भने कस्तो गाना सुन्न मन लाग्छ, अथवा ड्राइभ गरिरहेको छ भने त्यो गरिरहेको गानाले चाहिँ हाम्रो मुडलाई कस्तोसँग परिवर्तन गर्छ, सन्चो गराइरहेको हुन्छ, कहिले खुसी भइरहेको छ भनेदेखि कहिले चाहिँ भित्र एक किसिमको शान्ति दिइरहेको हुन्छ। र आज चाहिँ बसेर यो बिहान राता गुलाबहरू फुलेको छन्, राता पहेँला गुलाबहरू फुलिरहेका छन् बाहिर। बाहिर बस्न मन लाग्छ। यो स्प्रिङ सिजन, अप्रिल मेरो फेभरेट महिना हो। बसिरहँदा त यो थ्योरीहरूको सोचिरहेको थिइनँ, तर त्यसभित्र भएको कुराको त्यो एउटा सङ्गीतको जादुको त्यो मिठोको कुराको लागि सम्झिरहेको थिएँ। र त्यतिखेर नै भन्दा चाहिँ त्यो आशा भोसलेलाई सम्झेर भित्र मनले एउटा मेरो श्रद्धाञ्जली मात्र दिइरहेको थिएन कि त्यो म्युजिकको त्यो पावरलाई जसले चाहिँ त्यो मिराकुलस एकदम म्याजिकल रूपमा हामीलाई भित्रभित्र हामीसँग जम्मा पारिरहेको हुन्छ नि, त्यो बिर्को खोलिरहेको हुन्छ नि, त्यो कुरालाई सम्झिरहेको थिएँ। त्यही भएर सायद हिजो जब उसको बितेको भन्ने सुन्दा त्यो कुरालाई मलाई केही पनि भएन, यथावत रूपमा गरेँ, सम्झिरहेको थिएँ। तर कहिलेकाहीँ हामीले एकदम मन पराएको मान्छेहरू जो चाहिँ सिज टाइमलेस, त्यो सङ्गीतमा लता मङ्गेशकर छैन, आशा भोसले छैन भन्दा चाहिँ that won't be true, किनभने त्यो म्युजिक त जहिले बाँचिरहेको हुन्छ, भइरहेको हुन्छ होइन। र कसैको लागि त्यो सम्झिरहँदा चाहिँ त्यो सम्झिनु भनेको त्यो मायाले सम्झिनु, त्यो मन पराएर सम्झिनु भनेकै त्यो एउटा एक्नोलेज गर्नु हो र त्यो भित्रबाट मनमा राखेर सुन्नु भनेको that is a tribute to her, आफूलाई त्यो लाग्छ। र एक कप बिहान चिया खाइरहँदा उसको गानाहरू सुनिरहेँ, मन परेकोहरू सुनिरहेँ, जसले चाहिँ त्यो 12,000वटा गाना गाएको, my God, 12,000वटा different emotional experience भएको गानाहरू, कुनै पनि त्यो भाषाले एउटा कल्चरले जेनेरेसनले नबाँधेको सबै कुरा त्यस्तो गाउने त्यो नाममा, आशा भोसलेको नाममा आज बिहान मैले एक कप चिया पाएँ, एक्लै बसेर, दुःख भएर होइन, खुसी भएर, आनन्दी भावले। र यही सुनिरहँदा तपाईँहरूलाई पनि सोध्न मन लाग्यो, आशा भोसलेको सबैभन्दा कुन चाहिँ सङले चाहिँ तपाईँको त्यो एउटा भित्र हृदयको कोनालाई झङ्कृत गर्छ त, अथवा चाहिँ कुन गानाले के सम्झाउँछ? यदि त्यस्तो कुनै फेभरेट नम्बर छ भने लेख्नु होला है यहाँ पनि सुनिरहँदा, किनभने थुप्रै छ, एउटै मात्र भन्ने नि छैन। मलाई एउटा थुप्रै मनपर्ने मध्ये एउटा अति नै मनपर्ने चाहिँ के मुभीको I don't not know, मेरा कुछ सामान तुम्हारे पास पड़ा है भन्ने, that's a beautiful number. अनिखेरि इन आँखों की मस्ती के, that's a beautiful, that's so many, यही भन्ने नै छैन। र आज एक कप चियासँगै आशा भोसलेलाई सम्झिरहँदा, जसले 12,000भन्दा बढी गाना गाइरहेको र जसलाई चाहिँ डालस टेक्ससमा जसको कन्सर्टमा पनि हुने मौका पाएको थिएँ र मेरो हस्बेन्डको मात्र नभएर मेरो साथीहरूको आफ्नोको पनि एकदम that's one of her favourite, सबैले एकदम मन पराएको व्यक्तित्व। र आज आशा भोसले सम्झिन चाहन्छु यहाँलाई यो एक कप चियासँगै।